हेलो साथीहरू, तपाईलाई यो चिसो चिसो मौसममा म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र फेरि पनि PM official च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज म चाहिँ यो चिसो मौसममा सानो तपाईहरूका लागि विशेष एउटा भिडियो बनाउँदैछु। दाइ र म मिलेर चाहिँ एउटा भिडियो बनाउन लागिरहेछौँ र तपाईहरूलाई कस्तो लाग्छ अन्तिमसम्म हेर्न चाहिँ नभुल्नुहोला। अब फाइनल्ली दाइ र म चाहिँ बानेश्वर चोक, कोटेश्वर अनि न्यु रोड जाँदैछौँ। अब हामीले चाहिँ त्यहाँको दृश्यहरू देखाउनेछौँ तपाईँहरूलाई। कृपया भिडियोलाई अन्त्यसम्म हेर्दै गर्नुहोला। दाइ केही भन्न चाहनुहुन्छ?
हेर्दै नहेर्नु होला भिडियो, यो जस्तो खराब भिडियो संसारमा अर्को हुँदैन।
लाइक, कमेन्ट, सब्सक्राइब, सेयर चाहिँ गर्नु होला, तर हेर्दै चाहिँ
यो मान्छे यो खुङखार तस्करहरूसँग सामेल छ, त्यसैले यो मान्छेले हेलमेट मास्क लगाएको छ।
नहेर्नु होला होइन।
हेर्नु त, मैले केही लगाएको छैन। किन
कोभिड लाग्छ है, यो कोभिडका कारणले सचेत हुनुहोस्। ल अब चाहिँ दाइ बस्नुहोस् पछाडि। ल जुङ्गा एउटा गीत गाउन जाने बेला सुरुवाती ठाउँमा एउटा रमाइलो।
फेरि जुङ्गा मिलौँ। यहाँ हामीलाई एकदम बिदा गर्न आउनुभएको एक सर हुनुहुन्छ प्रकाशजी, उहाँ थिएटर आर्टिस्ट पनि हुनुहुन्छ। आर्टिस्टजी
यस ब्रो, शुभयात्रा,
के छ?
ल
शुभयात्रा।
शुभयात्रा, thank you very much.
केही भन्न चाहनुहुन्छ
हजुर, राम्ररी जानु होइन।
होइन? भिडियो उत्कृष्ट बनोस्
भिडियोमा अब राम्रा राम्रा मान्छेहरू भेटेपछि
ल
पुष्पाले सकिहाल्छ होइन, उसको हाँसोले।
एकचोटि हाल्दैछ, करेन्ट लाग्दा पनि बाँचेको मान्छे उसको मुस्कानले मर्छ।
त्यही भएर राम्ररी जाऊ, बेस्ट अफ लक, राम्रोसँग भिडियो बनाऊ, त्यही हो।
ल
ल धन्यवाद।
धन्यवाद, बाई बाई।
क्यामेरामा पुष्प मिजारका साथ भुवन गुरागाई, काठमाडौँ।
कुरा
यस। ल त प्रकाशजी, ल
ल ल, बाई बाई। लाग्यो होइन।
अब अगाडि
हामी चाहिँ कहाँ जाँदैछौँ त?
हामी यो बाइकले गर्दा लान्छ त्यो
अनि बानेश्वर हुँदै अनि उता बानेश्वर चोक, कोटेश्वर चोक जाने होइन आज? अनि कस्तो छ बाटोमा त राम्रा राम्रा मान्छेहरू भेट्यो अनि के भन्नुहुन्छ तपाईँ? प्रेम गर्न थाल्नुहुन्छ हो?
संसार सबै राम्रो छ नि बाबा, तिमी बाहेक के गर्नु?
म राम्रो छैन भनेपछि? म राम्रो छैन भनेपछि?
मिलाएर बुझेर तिमी जस्तो विद्वानलाई मैले के भन्छु?
मेरो तस्बिर त उत्कृष्ट सङ्ग्रहालयमा राख्नुपर्छ खिचेर क्या दाइ। म मेरो तस्बिर चाहिँ उत्कृष्ट सङ्ग्रहालयमा राख्नुपर्छ क्या होइन?
अहिले हामी कहाँ आइपुग्यौँ?
अहिले हामी यो Himalayan White House College mid Baneshwar. अब हामी चाहिँ
तिमी चाहिँ नअल्मरिकन गाडी कुदाउ होइन,
हुन्छ,
फेरि लकमा अल्झिएर फेरि कतातिर भ्लग चाहिँ कतैतिर फेर्नु होला।
त्यस्तो केही हुँदैन, त्यस्तो हुँदैन दाइ। एउटा गीत गाउनुहोस् न, एकदमै बवाल क्या यो चिसोमा गाउनु न, गाउनु क्या बिस्तारै सबै हेरेर
चिसामा के को गीत हो है? अति गर्नु, अत्याचार नगर्नु भनेको।
रमाइलो गरौँ न होइन। अनि चिसो लागिरहेछ, चिसो लागिरहेछ
हँ, चिसो छैन, मलाई त गर्मी गर्मी भइरहेको।
हो? तपाईँ हट हो?
हट,
हो
पुरै हट हो।
म चाहिँ खर्चुङका।
यो चाहिँ हामी ठ्याक्कै बानेश्वर आइपुग्यौँ। तपाईँ देख्न सक्नुहुन्छ यो बानेश्वरको संसद भवनको चाहिँ एरिया हो। यहाँदेखि भित्र होइन, यो संसद भवनको एरिया।
लाग्दैछौँ हामी।
हामी कोटेश्वरतिर चिन्छु मैले।
यो स्ट्यान्डर्ड चार्टर ब्याङ्क हो होइन। अब हामी सर यो सिसामा यिनीहरूलाई के को जाँगर चलेको भन्दा हो नि मान्छेहरू। मैले भ्लग खिचेको देखेर अब हरे भन्छ
एउटा गीत गाउनु न अनि तिम्रा यादहरू गाउनु नि त।
कबड्या कबड भन्दैछ। पुरा चेकिङ भइरहेछ दाइहरूको होइन यहाँ।
यहाँ चाहिँ नम्बर कुराहरू लागु भइरहेछ। हामी आउँदा खिच्छौँ है त यसलाई।
वाह बाबा आयो त त्यो दाइको पनि यार, अम्ला दिँदो रहेछ पुरा या भनेर। कति कुल आयो यो। मौसम हल्का खुल्ने क्रममा छ। हङ्गामा भो कसम हङ्गामा भो,
जादु चलायौ तिमीले, टुना चलायौ तिमीले।
वाह।
तपाईँ त्यहाँबाट उठाउनुहोस् त, त्यहाँबाट उठाउनु।
जादु चलायो तिमीले, चलायो तिमीले, पैसाको सुगन्ध कुना कुना चलायो तिमीले, जादु चलायो तिमीले, टुना चलायो तिमीले, पैसाको सुगन्ध कुना कुना चलायो तिमीले, मर्दाले पनि एक फेर उठायो रे, जब फुलबुट्टे चोलीको टुना चलायो, जब फुलबुट्टे चोलीको।
फाइनल्ली अब हामी कोटेश्वर चौक पुग्न लागिरहेको छौँ साथीहरू होइन। फाइनल्ली हामी अब कोटेश्वर चौक पुग्न लागेछौँ। अब केही भन्न चाहनुहुन्छ हाम्रा हेर्ने दर्शक महानुभावहरूलाई? एकचोटि आकाश घुमाइदिनु त। कोटेश्वर चौक देखाउनु।
यहाँबाट उता चाहिँ कलङ्कीतिरको।
अब देखाउनु त तिम्रो चाहिँ यहाँबाट उता चाहिँ कलङ्कीतिर, ललितपुर अनि भक्तपुरतिर हो। अब हामी चाहिँ फाइनल्ली कोटेश्वर कहाँ पुग्यौँ दाइ? कोटेश्वर चौक होइन है। फाइनल्ली हामी कहाँ पुग्यौँ?
हजुर कोटेश्वर भाइ,
कोटेश्वर चौक होइन। चिसो धेरै छ मौसम होइन।
ऊ प्लेन आउँदैछ, प्लेनको
कहाँ छ प्लेन? त्यति सानो प्लेनलाई हाम्रो यहाँ क्यामेराले भ्याउँदैन क्या।
किन भ्याउँदैन यति छ? यो सानो नसम्झ न आफूलाई यार, कत्रोको त्यहाँ कत्रो छ मोबाइल मान्छेसँग एउटा।
अनि एउटा फाइनल्ली सानो गीत गाउँ न, त्यतिको हामी मात्र सुन्ने गरी होइन, गाउँ न, अलि रमाइलो हुन्छ।
म हामीले मात्रै सुन्ने गरी गाउँछु ल, कसैले नसुन्ने गरी ल।
ल ओके।
यो प्लेनको खिची हाल नि त, त्यो प्लेनको आयो आयो, कस्तो दामी सर्ट निस्किन्छ यार। आमामा
फाइनल्ली यहाँ प्लेन आइरहेछ होइन। हामी प्लेनलाई पनि क्यामेरामा कैद गरिरहेछौँ होइन।
वाउ।
अब ल्यान्डिङ हुने तर्खरमा छ, गइसक्यो प्लेन ल्यान्डिङ। जाँदा अलिकति पनि दुःख लागेन? प्लेन उता गइसकेपछि हाम्रो क्यामेराले कैद गर्न छोडिसकेपछि दुःख लागेन?
लागेर के गर्नु भाइ?
अनि ल हामीले सुन्ने गरी त्यतिकै अघि भनेको छ नि त गीत गाउनु, के कुरा हो?
ल तिमीलाई मात्रै सुन्नु ल।
ल अब
ओ।
जाउँ न जमुनामा पानी भरौन सखी पानी भरौन, लपकी लपकी हिँड न छिटो जुनको बन्सी बजेको मिठो, जाउँ न जमुनामा पानी भरौन। कृष्ण पनि हराइ गए कदम गाछको मुनि हो कदम गाछको मुनि, जाँदै गर सखी आउँछु म पनि सखी। के हो आन्टी?
ल thank you दाइ।
ल
अब हामी चाहिँ कोटेश्वर चौकमा छौँ यतिखेर होइन। अब हाम्रो दाइ केही भन्नुहुन्छ होला होइन। दाइ एकदमै मल्टी ट्यालेन्ट हो होइन, मल्टी बिलियनियर चाहिँ हुनुहुन्न र मल्टी ट्यालेन्ट चाहिँ हो होइन दाइ,
दुइटै हो,
इन्जिनियर हो। अब पुरा काठमाडौँ चिन्नुहुन्छ होइन तपाईँ।
संसार
एकचोटि हाँस्नु त। ल तपाईँको आध्यात्मिक हाँसो देखाउनु त एकचोटि।
कसरी यो आध्यात्मिक।
तपाईँलाई कोरोना लाग्दैन, मास्क लगाउनु पर्दैन त?
हजुर,
कोरोना लाग्दैन, मास्क लगाउनु पर्दैन।
कोरोनाले मलाई इमेज दिएकै छैन।
ल त एउटा रमाइलो गरौँ र आजको भिडियो यही अन्त्य गर्नुपर्ने हो।
के यो रमाइलो होइन
रमाइलो हो तर अझ एउटा तपाईँको मिठो सुरिलो स्वर कोकिल कण्ठ आवाजमा सुनेर हाम्रा दर्शकबिनहरूबाट बिदाई लिनु पऱ्यो हामीले।
भाइ? मलाई त संसारको सबैभन्दा रमाइलो लागिरहेको छ है। योभन्दा रमाइलो कसरी गर्न सकिन्छ भन्ने कुरा हुँदैन क्या। रमाइलो अझै भन्ने हुँदैन क्या, रमाइलो त अझै भइरहेको हुन्छ क्या। रमाइलो दिने हो होइन।
ल एउटा मिठो गीत सुनौँ अनि अन्त्य गरौँ।
कुन गीत सुन्छु भाइ?
तपाईँ जुन गाउनुहुन्छ त्यही, तपाईँको जुन गाए पनि राम्रै गाउनुहुन्छ,
त्यस्तो भन्यो भन्दा म सबै गीत एकैचोटि गाउनु मिल्दैन।
एउटा गाउनु न। दाइ एक कमेडियन पनि हो होइन, मोटिभेसनल स्पिकर पनि हो होइन। अब स्पिकर त अहिले ल्याउनु भएको छैन। ल छिटो भन्नु क्या।
यो मान्छेको हाँसो, तिम्रो हाँसो चाहिँ देखेर मान्छे ढल्छन्।
करोड करोड
कोरोना भन्दा पनि तिम्रो हाँसोले ढल्छन् भनेर तिमीले दुईवटा तिनवटा मास्क लगाएको होइन?
हो।
खोलेर सबलाई ढलाइदेऊ, ढलाइदेऊ, मारिदेऊ यिनीहरू।
ल
तिम्रो हाँसोले पङ्चर बनाइदेऊ बाइकहरू, गाडीहरूको बाबा टायर टङ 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 गरेर फुटो। किन भन्दा भरे समाचार आउँछ, म छापिदिन्छु। हेर्नुहोस् अहिले पुष्प विचारको साथमा हामी छौँ, टायर पड्किरहेछ, जति पनि यहाँनिर एक्सिडेन्ट भइरहेको छ, यहाँ छ नि जति पनि व्यापार व्यवसाय भइरहेको छ, यो मान्छेको मुस्कानले गर्दा हो। यो मान्छेको मुस्कान। प्लेन आयो, प्लेनको
ल लगाउनु त।
ओ यो मौसम प्यारो लाग्यो नि, तिम्रो माया पाउँदा, यो मौसम मेरै भयो नि, तिम्रो अङ्गालोमा हराउँदा, पल पल हर पल तिमी तिमी नै, पल पल हर पल तिमी तिमी नै, यो मुटुको हर ढुकढुकी तिमी नै, यो संसार मेरै भयो नि, तिम्रो माया पाउँदा, तिम्रो क्यामेरामा हराउँदा।
ल thank you दाइ, thank you very much. ल अब हाम्रो भिडियो यहीँ अन्त्य गरौँ होइन।
यो भिडियो खिच्न आएको हामी यार, क्यामेराको मेमोरी छुटाएर फुस्कटसँग हिँडेपछि यस्तो हुन्छ।
यो सबै दाईको कारणले हो। र अन्त्यमा के भन्न चाहनुहुन्छ? तपाईँले भन्न चाहेका तपाईँको प्रश्न त हो नि कार्यक्रम होइन। अब म क्यामेरा पर्सन भएर त्यति बोल्दिनँ नि त। अब तपाईँ बोल्नुहुन्छ त्यसै नै हो। केही भन्न चाहनुहुन्छ? केही कसैको गुनासो छ?
भाइ म त बोलिरहन्छु, तिमी बोल्न पाएको चान्स बल्ल बल्ल बोल्ल नि तिमी।
अनि र अब अन्त्यमा के भन्न चाहन्छु भने कृपया भिडियोलाई हेरेर like, comment, share and subscribe गर्न नभुल्नुहोला। दाइ यति ह्यान्डसम देखिराख्नु भएको छ र हामी अझ आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू तपाईँलाई देखाउनेछौँ। र अहिले चाहिँ हामी आफ्नो कामतिर लाग्यौँ। हस्, धन्यवाद। जय देश,
जय नेपाल, जय नेपाल।
जय नेपाल।